नमस्कार, सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र मार्फत तपाईहरूले कोरियन भाषा सम्बन्धीका हरेक कुराहरू सिक्दै आइरहनु भएको छ र त्यसैगरी आज हामी EPS topic text book advance बुकको लेसन 18 यानि सिफालगुवामा आइसकेका छौँ र लेसन 18 मा रहेको छ टपिक फसुना छिया छरुल थागो खायो, बस अथवा सबवे भूमिगत रेल चढेर जान्छु भनेर भन्ने टपिक रहेको छ। र हामीले यस पाठमा पढ्नुपर्ने कुरा हाक्सुब अन्य सिकाइको जानकारी अन्तर्गत हाक्सुब मोक्फ्यो उद्देश्यमा रहेको छ ख्योथोङ सुदान ग्वा सुयो खिगान मालागी सवारी साधनहरू र त्यस सवारी साधन चढ्दाखेरि लाग्ने त्यो समयको कुराकानी गर्नको लागि सिक्नेछौँ भने मुनफब ग्रामर अन्तर्गत नाउनमा ना अथवा इना भनेको वा अथवा र नाउनसँग एस काजी भनेको देखि र सम्म भन्ने कुराको अध्ययन गर्नेछौँ। र अहुई शब्दावली अन्तर्गत ख्योथोङ सवारी साधनहरूको बारेमा र इदोङ भनेको गति अथवा चाल अलिकति एक्सन हुने किसिमका कुराहरूमा हामीले अध्ययन गर्नेछौँ। र छङ्बो जानकारी अन्तर्गत थेजुङ ख्योथोङ भनेको सार्वजनिक यातायातलाई इयोङ फाङबब प्रयोग गर्ने तौर तरिकाहरूको बारेमा पनि सिक्नेछौँ। जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। र अब सदा चाहिँ हामीले पहिला यो पाठलाई पढ्नुभन्दा यसको थेवालाई पढ्नुभन्दा पहिला सदा चाहिँ अहुईलाई हामीले हेर्नेछौँ र अहुईहरू हेरियो भने केही मिनिङहरू बुझियो भने बल्ल सजिलो हुनेछ संवाद बुझ्नको लागि। अहुई इल शब्दावली एकमा रहेको छ ख्योथोङ यातायातको बारेमा कस्ता कस्ता किसिमका कुराहरू छन् त यातायात कोरियामा। मावल बसु भनेर भन्छ एउटा लोकल बस, गाउँले बस, गाउँतिर चल्ने किसिमको मावल बस हुने भयो यो। त्यसै गरी सिने बसु भनेको सिटी एरियामा चल्ने बस, सिटी बस भइहाल्यो। यहाँबाट चढ्ने हो र यताबाट झर्ने मान्छेहरू झर्ने हो, दुईतिरै ढोका भएको किसिमको हुने भयो। त्यसै गरी सिवै बस अथवा खेसोक बसु भन्यो भने एक्सप्रेस बस, एकदम द्रुत किसिमको बस, टाढा टाढा अलि जाने, एकदम द्रुत रूपमा एकदम छिटो नरोकिकन प्रत्येक मेन मेन स्टेसनमा मात्रै रोक्दै जाने खालको बस। त्यसै गरी थेक्सी भन्ने भयो, यो पनि ख्योथोङै भयो, सवारी नै भयो, यी ट्याक्सी भयो, माथि चाहिँ ट्याक्सी लेखेको हुन्छ, याद गर्नु पर्यो। त्यसै गरी खिछा भन्यो भने रेल भइहाल्यो, यी ट्रेनको यो लाइन भयो हिँड्ने रेल भयो, छुकछुके रेल भने जस्तो। अर्को हुन्छ खोसोक यल्छा, यल्छा भनेको पनि रेल हो। खोसोक भनेको एकदम स्पिड जाने केटिएक्स, एकदम फास्ट, सबैभन्दा एकदम छिटो कुद्ने भनेकै कोरियामा यो केटिएक्स हो। टाढा टाढा जानको लागि केटिएक्स भन्ने कुरा भयो, जसलाई खोसोक याल्छा भनेर भनिन्छ, नन स्टप रेल जस्तो। अर्को छियाछल भन्छ भूमिगत रेल, अन्डरग्राउन्डमा जमिनभन्दा मुनिबाट चल्ने किसिमको रेल, जमिनभित्रभित्रैबाट चल्ने किसिमको अन्डरग्राउन्डको, जसलाई छिया भनेको अन्डरग्राउन्ड हो भने छियाछल भनेर भनिनु भयो, सबवे भूमिगत रेल। र अर्को छ फियङ्गी, अब आकाशमा उड्ने किसिमको भयो, हवाईजहाज भयो। त्यसै गरी फे भन्यो, फे भनेको पनि एउटा ख्योथोङै हो, सवारी नै हो। ए फे पानी जहाज, पानीमाथि हिँड्ने। फसु छङ्न्युजाङ भयो, बस स्टप भयो। त्यसै गरी फसु थमिनल बस पार्कहरू भयो। ट्याक्सी सुङ्गाकजाङ भन्यो भने ट्याक्सी स्टेसन, ट्याक्सी स्टप भयो, ट्याक्सीहरू रोक्ने ठाउँ। र खिछायाक भन्यो यही रेलहरू गएर रोकिने ठाउँ, खिछायाक रेल स्टेसन। छियाछलयाक भनेको त्यो भूमिगत रेलहरू गएर रोकिने सबवे स्टेसन भयो छुट्टै। र खोङहाङ भनेर भन्छ एयरपोर्ट, हवाईजहाजहरू अवतरण गर्ने ठाउँ। र एगेक थमिनल अथवा सन्छाकजाङ भनेर भन्छ बन्दरगाह, जहाँ डुङ्गाहरू पानी जहाजहरू आएर रोक्ने ठाउँहरू हुने भयो। यहाँबाट पानी जहाजहरू चढ्ने ठाउँ भयो, एक ठाउँबाट अर्को ठाउँमा जाने। ल, अब एक नम्बरमा छ साजिने मान्नुन फ्योयनुल फोगिएस खोल्ला नौसेयो भनेर भन्छ। साजिन भनेको चित्र, चित्रमा मात्ता मिल्नुबाट मान्नुन मिल्ने, चित्रमा मिल्ने फ्योयन त्यो अभिव्यक्तिलाई फोगिएस उदाहरणबाट खोल्ला रोजेर नौसेयो राख्नुहोस् भनेर भन्छ। एक नम्बरको चित्र के हो त? यो बसको चित्र हो यहाँ, जुनलाई यो फसु हुने भयो एक नम्बरमा। त्यसै गरी यो रेल हो, केटिएक्स लेखेको छ, एकदम द्रुत गतिको हो, जस चाहिँ खिछा हुने भयो, रेल हो दुई नम्बर। त्यसै गरी तिन नम्बरमा यो पानी छ र यहाँ डुङ्गा एकदम ठुलो पानी जहाज हो, जसलाई पानी जहाजलाई फे भनेर भनिने भयो तिन नम्बर। र यो आकाशमा उडिरहेको छ हवाई जहाज हो, जसलाई फियङ्गी भनिने भयो चार नम्बर फियङ्गी। छङ्दावन उत्तर भनेर यहाँ पनि दिएको छ। र यदि तपाईहरूको कोही आफन्त साथीहरू हुनुहुन्छ कोरियन भाषा पढ्न खोज्नु भएको छ अथवा तपाईँ पनि कोरियन भाषा पढ्नलाई इन्स्टिच्युटमै आएर पढ्न चाहनुहुन्छ भने पोखरा भाषा तालिम केन्द्र प्रालीलाई सम्झिनुहोला, जसको नम्बर 9856084564 साथै 9814107725 मा फोन गरेर पनि हरेक कुराहरू बुझ्न सक्नुहुन्छ। त्यसपछि हामी मुनफब इल ग्रामर एकमा जाउँ। नाउनसँग ना अथवा इना वा अथवा भन्ने अर्थ दिने भयो, नाउनसँग जोड्ने कुरा हो। म्याङ्सा थुइए फुथस आप म्याङ्सा वा थुई म्याङ्सा छुङेस अनुखसिदुन सन्थेक थैल्सु इसुमुल नाथानेन्दा भनेर भन्छ। नाउनको पछाडि जोडिएर अगाडिको नाउन र पछाडिको नाउन मध्येमा कुनै कुनै कुरालाई छनौट गर्न रोज्नको लागि त्यो सकिने एउटा कुरालाई जनाउँछ, त्यस्तो बेलामा यो जोडिन्छ ग्रामर भनेर भन्छ। र छाउम यदि कन्सोनेन्ट इन्डिङ छ भने इना प्रयोग गर्ने भनेको फाच्छिम छ, अन्त्यमा फाच्छिम छ भने कन्सोनेन्ट इन्डिङ हुने भयो, इनाको प्रयोग गर्ने। जस्तै सुबाक भन्यो भने अन्तिममा ग फाच्छिममा आउँदा क भयो, त्यही भएर इना, सुबाक इना खरबुजा अथवा खरबुजा वा भनेर भन्ने भयो। अब ताल्गी स्ट्रबेरी हो, मोम भनेको भवेल हो, भवेल इन्डिङ स्वरवर्णमै इन्डिङ छ भने ताल्गी भयो, अन्तिममा इ आयो, यो भनेको स्वरमा अन्तिम छ, त्यही भएर ताल्गी ना भनेर यदि भवेल इन्डिङ छ भने नाको प्रयोग गर्ने भनेर भनेको छ। सियोनहान उम्नियोसुना मुरुल मासिगो सिफयो भनेर भन्छ। सियोनहान एकदम चिसो, उम्नियोसु त्यो पेय पदार्थहरू, चिसो जुसहरू अथवा मूल पानी मासिगो सिफयो पिउन मन लागेको छ, पिउन चाहन्छु भनेर भन्छ। यसरी यो उम्नियोसु भनेको के हो त? पेय पदार्थहरू भनेको हो। पेय पदार्थ जुसहरू भए पनि भयो, होइन भने मलाई मूल पानी भए पनि भयो भन्ने कुरा आयो, नाको प्रयोग भयो। त्यसपछि उरी थोयो इरिना इरियो इरे मान्नायो, हामी थोयोइल शनिबार अन्तिममा ल आयो, ल आउनु भनेको कन्सोनेन्ट इन्डिङमा इना प्रयोग भएको छ, शनिबार इना अथवा इरियो इले आइतबार मान्नादा भेट्नुबाट मान्नायो भेटौँ भनेर भन्ने कुरा छ। यसरी ना र इनाको प्रयोग भएको छ। दुई नम्बरमा जाउँ। ख्रिमल फोगो फोगी छरम थेवारल वानसँग हाँसेयो भनेर भन्छ। चित्रलाई हेरेर उदाहरणमा जस्तै संवादलाई पुरा गर्नुहोस् भनेर भन्छ। फोगी उदाहरण, एउटा यहाँ बसको चिन्ह छ, एउटा यहाँ ट्याक्सीको चिन्ह छ। अब यो दुईटा मध्ये हामीलाई जुन प्रयोग गर्दा पनि हुन्छ भन्ने किसिमको वाक्य बनाउनु पर्यो। खाले भन्छ छिबे अतक्खे खायो, घरमा कसरी जानुहुन्छ भनेर सोध्छ। नाले भन्छ फसुना थ्याक्सिरल थागो खायो, बस ना अथवा थ्याक्सिरल ट्याक्सी थागो खायो, ट्याक्सी चढेर जान्छु भनेर भन्ने किसिमको जवाफ आउनु पर्यो।
त्यसपछि अब एक नम्बरमा यहाँ के छ त रेलको कुरा छ। त्यसै गरी अर्को यो रेलको कुरा हो भने अर्को बसको कुरा हो। र रेल पनि के हो, यो भूमिगत हो, अन्डरग्राउन्ड जमिन मुनिको हो, छियाछल हो। वैसाए अतक्खे खायो कम्पनीमा कसरी जानुहुन्छ भनेर भन्छ। के भन्न पर्यो त फसुना बस अथवा छियाछरुल सबवे थागो खायो, बस अथवा सबवे चढेर जान्छु भनेर भन्नु पर्यो। एक नम्बरमा यहाँ छङ्दापमै दिएको छ फसुना छियाछरुल थागो खायो, बस अथवा सबवे चढेर जान्छु। त्यसै गरी दुई नम्बरमा फियङ्गी हवाईजहाज र फे पानी जहाज रहेको छ। छेजुदोए अतक्खे खायो, छेजुदो कसरी जानुहुन्छ भनेर भन्दा फियङ्गिना फसरुल थागो खायो, हवाईजहाज अथवा पानी जहाज चढेर जान्छु भनेर भन्ने भयो। तिन नम्बरमा पाउरोटी छ, अर्को के छ त किम्फाप रहेको छ। भनेपछि आछिमे फोथोङ म मगयो, बिहानमा तपाईले प्राय के खानुहुन्छ, प्राय जसो धेरै जसो भन्दा नाले जवाफ दिन्छ पाङिना पाउरोटी अथवा खिम्फाबुल मगयो, पाउरोटी अथवा किम्फाप खान्छु भनेर भन्ने कुरा भयो। र चार नम्बरमा रहेको छ, चार नम्बरमा के हो त यो कसरतहरू गर्ने कुराहरू हो, डोरी खेल्ने, यो जिमको सामानहरू, यिनीहरू भनेका के हुन् त कसरत गर्ने कुरा हुन्, उन्दोङ गर्ने कुरा हुन्। र यो टोकरी बास्केट भनेको सपिङ गर्न जाने सामानहरू किन्ने कुरा हो। र छुमारे सप्तान्तमा, सप्तान्त भनेको कुन कुन, एउटा थोयोइल एउटा इरियोइल, जसलाई सप्तान्त भनेर भनिन्छ। छुमारे फोथोङ म हेयो सप्तान्तमा प्राय के गर्नुहुन्छ भनेर भन्छ। र सप्तान्तमा के हो त गर्ने, नाले भन्छ उन्दोङ हिना सोफिङल हेयो, व्यायाम गर्छु वा सपिङ सामानहरू किनमेल गर्छु भनेर यसरी जवाफ दिने कुरा भयो। त्यसै गरी युयोङहान फ्योयन महत्त्वपूर्ण अभिव्यक्तिहरू भनेर भन्छ। युयोङ हादा भनेको महत्त्वपूर्ण हुनु, फ्योयन भनेको के हो त अभिव्यक्ति। अभिव्यक्ति अब के हुन् त महत्त्वपूर्ण अभिव्यक्ति? छेगा नेल्केयो, मैले तिर्नेछु। छ भनेको म, छेगा भनेको मैले, नेदा भनेको के हो त कुनै पनि पैसाहरू नेदा तिर्नु, भुक्तानी गर्नु भनेको हो। नेदा तिर्नु अथवा भुक्तानी गर्नु। नेगा नेल्केयो मैले तिर्नेछु अथवा मैले भुक्तानी गर्नेछु भनेर भन्छ। गाले भन्छ मानी थुसेयो नेगा नेल्केयो, ल ल टन्न खानुहोस्, धेरै खानुहोस्, टन्न खानुहोस्, लिनुहोस्। नेगा नेल्केयो मैले तिर्नेछु भनेर भन्छ। र खामसा आम्निदा धन्यवाद, thank you भनेर नाले जवाफहरूले तिरेपछि त धन्यवाद त दिनु पर्यो नि त। यस्तो कुरा आयो। अब थेवा यी पढ्नुभन्दा पहिला यताका कुराहरू हेरौँ। जस्तै ख्योथोङ साङह्वाङ भनेर भन्छ। एउटा यातायातको साङह्वाङ भनेको के हो त अवस्था, कन्डिसन, ट्राफिक कन्डिसनहरू के के छ भन्ने कुरा हो। छिल्गन सिगान, ठ्याक्क यो मान्छे चाहिँ अब ड्युटी हिँडेको छ ब्यागहरू लिएर। छिल्गन सिगान भनेको ड्युटीमा जाने समय, ड्युटी जाने समय। थोइगन सिगान यहाँबाट ड्युटी हो फर्किसक्यो, अब घरतिर जाँदैछ, कामबाट छुट्ने समय। मिनिङहरू तपाईँले कपी लिएर मजाले टिप्नु होला। कामबाट छुट्ने समय। त्यसै गरी छुल्थोइगन सिगान भन्यो भने ए यो जाने समय, यो आउने समय, काममा जाने र आउने समय, जाने आउने समय छुल्थोइगन सिगान, ड्युटी जाने आउने समय हो भने छागा माखिदा गाडी जाम हुनु। के हुन्छ त ड्युटी जाने टाइममा पनि गाडी जाम हुन्छ, सबैजना जान खोज्छ। ड्युटी छुट्ने टाइममा नि ड्युटी छुटेर सबै घर जान खोज्छ, जाम हुन्छ भने त्यस्तो बेला के हो त दुईटै छुलथोइगन भनेर भन्ने भयो। यो छुलगनको छुल, थोइगनको थोइ, अनि यो गुण र यताको गुण चाहिँ दुईटा मध्ये एउटा चाहिँ आयो छुलथोएगन सिगान। ड्युटी जाने र आउने समयमा के हुन्छ त? गाडी एकदम जाम हुन्छ, भिडभाड हुन्छ भनेको छागा माक्ता भनेको के हो त? जाम हुनु, बलक हुनु हो। यो माक्ताबाट माखिदा जाम हुन्छ। उच्चारण चाहिँ गएको लगतै आउँदा ख माखिदा हुने भयो। यसरी माखिदा गाडी जाम हुन्छ भन्ने कुरा जान्नु पर्यो। अब अहुई यी शब्दावली 2 भोकेबुलरी 2 मा छ इदोङ ट्रान्सपोर्ट सर्ने, एक ठाउँबाट अर्को ठाउँमा जाने, एक्सन हुने, जस्तै थादा चढ्नु, थागो खादा चढेर जानु, यहाँबाट उता गएको छ। फसरल थागो हुँदा बस चढेर आउनु, यो ठाउँको भने यताबाट बस चढेर यो मान्छे यता आउँदैछ। त्यसै गरी खत्ता हिँड्नु, यहाँबाट हिँड्दैछ। खर खाँदा हिँडेर जानु, यो खोङन पार्क यहाँ छ भने यहाँदेखि यो खर खाँदा खरस खाएको सुम्मिँदा हिँडेर गइरहेको छ। खोङन यो हो उताबाट आउँदैछ भनेपछि खर हुँदा हिँडेर आउनु। नेरिदा यो बसमा चढेको मान्छे अगाडि यहाँ झर्यो है भनेपछि घर जाँदैछ, नेरिदा झर्नु। र यहाँबाट बस झरेर यो मान्छे फेरि छियाछल भूमिगत रेलतिर अब ट्रान्सपोर्ट हुँदैछ। खारा थादा अथवा वान्सुङ हादा सवारी साधन ट्रान्सफर गर्नु, परिवर्तन गर्नु। त्यसै गरी बस हो यो छिनादा कट्नु, पार गर्नु भनेको यहाँदेखि यो यता जाँदैछ भनेको यहाँबाट पार भइसक्यो भनेर भन्ने ठाउँ यो बस स्टप भयो। यो ठाउँमा यसरी आउँदै गरेको बस यहाँबाट स्याट्ट कटेर अब चाहिँ यता जाँदैछ भनेपछि त्यसलाई छिनादा कट्नु अथवा त्यो ठाउँ पार गरिसक्नु भन्ने कुरा हुन्छ। छिनादा भनेको पार गर्नु भइहाल्यो है त। अब यसमा पनि एक नम्बरमा छ खुरिमे मान्नन फ्योयनुल फोगिएस खोल्ला नौसेयो भनेर भन्छ। चित्रमा मिल्ने किसिमको अभिव्यक्तिलाई उदाहरणबाट छानेर राख्नुहोस् भन्छ। इल्बन एक नम्बरमा यो मान्छे यो बसमा चढ्दैछ भनेपछि के हुने भयो त? थादा भन्ने कुरा भयो। दुई नम्बरमा चढेको मान्छे अब यहाँबाट झऱ्यो र यता आउँदैछ भनेपछि दुई नम्बरमा के हो त? यो नेरिदा भन्ने कुरा भयो। तिन नम्बरमा यो मान्छे हिँडिरहेको छ भनेपछि यहाँबाट खत्ता हिँड्नु, हिँडिरहेको छ। र चारमा भर्खरै पढियो अन्तिममा यो बस स्टेसन हो भने यहाँबाट यता जाँदैछ भनेपछि यो पार गर्दैछ, कट्दैछ भनेपछि छिनादा पार गर्नु भन्ने कुरा भयो। एकको थादा, दुईको नेरिदा, तिनको खत्ता हिँड्नु, चारको छिनादा भनेर छङदाब एन्सर पनि यहाँ दिइएको कुरा रहेको छ। त्यसै गरी मुनफब ई ग्रामर दुईमा रहेको छ नाउनसँग एस काजी। एस भनेको देखि अथवा बाट हो भने काजी भनेको सम्म भन्ने कुरा छ। काजी भन्यो भने कहाँ हो त? सम्म भनेर भन्छ। जस्तै पोखराबाट काठमाडौँसम्म, पोखरादेखि काठमाडौँसम्म, बुटवलसम्म, भैरवासम्म, यसरी हुने कुरा छ। छाङसो म्याङसा थिए कुनै पनि स्थान लोकेसनको त्यो नाउनको एउटा पछाडि थुइए पछाडि फुतस जोडेर एउटा संज्ञा दिने छिसिक ए सिजाकजम त्यो सुरुको बिन्दु वा अथवा र छोङजाकजम त्यो गन्तव्य त्यो पुग्ने बिन्दुलाई पुग्ने ठाउँलाई नाथानेन्दा जनाउँदछ, त्यस्तो ठाउँमा यो देखा परेको हुन्छ भनेर भन्छ। गाले भन्छ छिबेस घरबाट भएसा काजी कम्पनीसम्म अतखे खायो कसरी जानुहुन्छ, घरदेखि कम्पनीसम्म कसरी जानुहुन्छ भनेर यस र काजीको कुरा यहाँ जोडिएर आएको छ। त्यसै गरी फिनाले भन्छ फसुरुल था छनन फसुरुल थागो खायो, म बस चढेर जान्छु, बसद्वारा जान्छु भनेर भन्न सकियो। गाले फेरि भन्छ यगिएस सिछङकाजी अल्माना खल्यायो, यहाँदेखि सिछङ सिटी हलसम्म कति समय लाग्छ अथवा कति जति समय लाग्छ भनेर भन्छ। खल्लिदा, खल्लिदा है, यसको क्रियापद के हो त? खल्लिदा भनेको लाग्नु, एउटा रोग लाग्नु, एउटा टाइम लाग्नु, समय लाग्नु भन्ने कुरा हुन्छ। यहाँ चाहिँ अल्माना खल्ल्यायो, भिएसटीको अन्त्यमा इ आयो भने य गर्ने भनेर पढेका थियौँ। खल्ल्यायो कति समय लाग्छ भन्दा नाले भन्छ सामसिप 30 बुन मिनेट चुम भन्यो भने के हो त? जति, 30 मिनेट जति खल्ल्यायो लाग्छ, 30 मिनेट जति लाग्छ भनेको आधी घन्टा लाग्ने कुरा गरेको छ। अब फिक्यो हेफोसेयो तुलना गरी हेर्नुहोस् भनेर भन्छ। यस भनेको के हो त? अफ स्टार्टिङ पोइन्ट भिएस भनेको भन्छ। एउटा सुरुवाती बिन्दु र के हो त यस भन्यो भने यो कुनै पनि ठाउँमा चाहिँ एउटा सुरुवाती बिन्दु लाग्ने कुरा हो। भनेको एउटा स्थान, सुरुवाती स्थान र त्यो सुरुवाती बिन्दु भन्ने कुरा छ, उस्तै उस्तै कुरा हो। र यस कुनै काम हुने स्थानलाई जनाउनको लागि स्थानजुनक शब्दमा लाग्दछ। र यदि वाक्यको क्रियामा जानु, आउनु, धाउनु, छुट्नु हुन्छ भने काम सुरु हुने त्यो ठाउँलाई जनाउनको लागि यस प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। छिबेस घरमा सुइल्कयो, एउटा प्लेस भयो, एउटा ठाउँलाई जोडेर भनियो। छिप भनेको घर, एउटा ठाउँ हो, प्लेस हो। यसमा घरमा सुइल्कयो, घरमा के गर्नेछु त? आराम गर्नेछु, एउटा स्थान भन्ने कुरा भयो, यसमा स्थानजनक भयो। र अर्को भनेको छ छिबेस घरबाट छुलबाल हालकयो, घरबाट म एउटा प्रस्थान गर्नेछु, म घरदेखि हिँड्नेछु, अब जानेछु, छुट्नेछु भनेर भन्छ। त्यहाँ छुट्ने काम कहाँबाट हो त? घरबाट हो। भनेपछि एउटा स्टार्टिङ पोइन्ट, एउटा सुरुवाती बिन्दुको कुरा आएको छ। स्टार्टिङ पोइन्ट, सुरुवाती बिन्दु, एउटा त्यो कुनै पनि ठाउँमा काम गर्न जानको लागि के हुने भयो त? त्यहाँबाट छुट्ने ठाउँलाई यसो हो भने पुग्ने ठाउँलाई काजी भन्ने हो, एउटा सुरुवाती बिन्दु हो। अर्को चाहिँ यसो भनेको मा भनेर अर्थ दिने भयो, कहाँ त भन्दा घरमा भनेर भन्ने कुरा आयो। घरमा के गर्नेछु त? सुइदा आराम गर्नुबाट सुइल्कयो, सुइदा आराम गर्नु, आराम गर्नु मिनिङहरू टिप्नु होला। आराम गर्नुबाट सुइल्कयो आराम गर्नेछु, रिउल्कयो उल्कयो नेछु भविष्यतकाल। त्यसै गरी 2 नम्बरमा रहेको छ क्रिमल फोगो, चित्रलाई हेरेर फोगी छरम। उदाहरणमा जस्तै मुन्जाङुल वाक्यलाई मान्दुर फोसेयो बनाई हेर्नुहोस्, आ अ य फोसेयो यी हेर्नुहोस्, बनाई हेर्नुहोस्, मान्दुल्दामा मान्दुर फोसेयो बनाई हेर्नुहोस् भनेर भन्छ। फोगी उदाहरण छिप घर हो, यो मान्छे भएसा कम्पनीतिर जाँदैछ, भएसा एस छिबेस घरबाट भएसा काजी कम्पनीसम्म खत्ता हिँड्नु हो भने, खत्ता हिँड्नु हो भने खर ओदा भनेको हिँडेर आउनु, खर ओदा खर वासयो हिँडेर आएँ भनेर भन्ने कुरा रहेको छ। हिँडेर आएँ, घरदेखि कम्पनीसम्म म हिँडेर आएँ। खत्ता दबाट रमा परिवर्तन भएको छ, खर वासुमनिदा हिँडेर आएँ। अब 1 नम्बरमा घरदेखि यो सिजाङ बजार जाँदैछ भने यसलाई के भन्नु पर्यो त? छिबेस घरबाट सिछङकाजी कहाँसम्म? बजारसम्म के गर्ने त? हिँडेर आएँ। खर खासुमनिदा हिँडेर गएँ, घरदेखि बजारसम्म हिँडेर गएँ। छिबेस सिछङकाजी खर खासयो हिँडेर गएँ, खर खासुमनिदा भन्न पनि सकिन्छ, हिँडेर गएँ। 2 नम्बरमा वैसा यो कम्पनीबाट सिछङ सिटी हलसम्म यो बसको माध्यममा जाँदैछ भनेपछि के भन्नु पर्यो त? वैसा एस कम्पनीबाट सिछङकाजी सिटी हलसम्म फसुरल थागो खासयो बस चढेर गएँ। फसु बसको माध्यमबाट गएँ अथवा बस चढेर गएँ, खादाबाट खासयो भयो पास्ट टेन्समा गएँ। त्यसै गरी 3 नम्बरमा रहेको छ खोङहाङ एयरपोर्ट रहेको छ र एयरपोर्टबाट यो मान्छे ट्याक्सी चढेर यो मोथेल भनेको मोथेल अथवा होटेल, यो होटेलसम्म आएको छ भनेपछि यसलाई भन्नु पर्यो खोङहाङ एस एयरपोर्टदेखि त्यो विमानस्थलदेखि मोथेल काजी कहाँसम्म होटेलसम्म ट्याक्सीरल थागो खाल कयो ट्याक्सी चढेर जानेछु। भिएसटी प्लस रिउल कयो उल कयो नेछु जानेछु, खादाबाट खाल कयो म जानेछु, ट्याक्सीरल थागो खाल कयो ट्याक्सी चढेर जानेछु अथवा ट्याक्सीद्वारा जानेछु भनेर भन्ने कुरा रहेको छ। र अन्तिममा एउटा रहेको छ 4 नम्बरमा होटेल, होटेलदेखि फेरि ट्याक्सी, त्यो ट्याक्सी नै चढेर होएसा कम्पनीसम्म के गर्नु पर्यो त आउनु पर्यो भनेपछि होटेल एस होटेलबाट होएसा काजी कम्पनीसम्म ट्याक्सीरल थागो ओसेयो ट्याक्सी चढेर आउनुहोस्, ट्याक्सीमा आउनुहोस्, ट्याक्सीको माध्यमबाट आउनुहोस्। भिएसटीसँग सेयो उसेयो नुहोस् अर्डर फर्म हो र ओदामा सेयो लाएर ओसेयो आउनुहोस् भनेर यसले अरूलाई अर्डर गरेको छ। छङदाबुन यहाँ पनि दिइएको रहेछ। ल वाल्दोङ एक्टिभिटिज क्रियाकलापमा भन्छ फोगी छरम छिङ्गुवा। उदाहरणमा जस्तै साथीसँग इयागी हेफोसेयो कुराकानी गरी हेर्नुहोस्, आ अ य फोसेयो नुहोस् यी हेर्नुहोस् भनेर भन्छ। कुराकानी गरी हेर्नुहोस्, इयागी हादाबाट इयागी हेफोसेयो। फोगी उदाहरणमा भन्छ यगी यस छिपकाजी अतक्खे खायो, यहाँदेखि घरसम्म, यगी यहाँदेखि कहाँसम्म छिपकाजी घरसम्म, अतक्खे कसरी खादाबाट खायो अथवा खाम्निका भन्न पनि सकियो, खायो कसरी जानुहुन्छ भन्दा नाले भन्छ फसुरल थागो खायो बस चढेर जान्छु। र गाले फेरि भन्छ सिगानी अल्माना खल्यायो, समय कति जति लाग्छ, कति समय लाग्छ जानमा भन्दा सामसिप बुन छङ्दो खल्यायो 30 मिनेट जति, चुम भनेको पनि जति हो, छङ्दो भनेको पनि के हो त जति, कति मिनेट सामसिप बुन चुम खल्यायो भनेको 30 मिनेट जति लाग्छ भनेर भन्छ आधी घन्टाको टाइमको बारेमा। त्यसै गरी फोगी उदाहरणमा इरुम रिहान तुहान सुरु राम हरि डट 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 फलानु लेख्नु होला। त्यसै गरी ख्योथोङ सुदान सवारी साधन के को माध्यमबाट जान्छ त भन्दाखेरि फसु बसद्वारा, छाजङ्ग साइकलद्वारा, छियाछल सबवेद्वारा, फियङ्गी हवाईजहाजद्वारा, खत्ता हिँड्नु हो भने खरस हिँडेर भनेर भन्न सकियो। टाइमिङ समय सिगान अल्माना खल्यायो कति समय लाग्छ भन्ने कुरा रहेको छ। त्यो बेलामा के भन्नु पर्यो त सामसिबुन 30 मिनेट, इसिबुन 20 मिनेट, हाङसिगान दुसिगान अथवा सिपोबुन 15 मिनेट, सामसिपोबुन 35 मिनेट। यसरी हामीले टाइमिङ पनि पढिसकेका छौँ, कति मिनेट हो कि कति घन्टा लाग्ने हो त्यही अनुसार बनाएर तपाईहरुले होमवर्क गर्नु पर्यो। युयोङहान फ्योहन युजफुल एक्सप्रेसन्स एकदम काम लाग्ने महत्त्वपूर्ण किसिमका अभिव्यक्तिहरू छन्। र सोगी सिवन हेयो एकदम शोक भित्र, भित्री भनेको कहाँ हो त मन, सिवनादा शीतल हुनु, भित्र भनेको मेरो मनमा चाहिँ एकदम शीतल भयो, मलाई चाहिँ real I feel realize, मन एकदम हलुका भयो, मेरो मन शीतल भयो भनेर भन्नु पर्यो भने सोगी सिवन हेयो मन शीतल भयो भन्छ। गाले भन्छ तुहानसी यी साक्षीमूल 다 정리했어요 भनेर भन्छ। थुवान्सी तुहानजी इसाछिमुन भनेको के हो त? त्यो इसा भनेको बसाइँ सर्नु अथवा रुम सर्नु, कोठा सर्नु, घर सर्नु, बसाइँ सर्नु भनेको हो। र इसालाई फाच्छिमको त झुन्डाएर इसात छिम भनेको सामानहरू, त्यो झोलाहरू, घर सरेको, बसाइँ सराइ गरेको त्यो सबै सामानहरू, था सबै, अल सबै, छङ्नी हादा व्यवस्थापन गर्नुबाट छङ्नी हेस्सयो मिलाउनु भयो के व्यवस्थापन गर्नुभयो भनेर सोधेको छ। नाले भन्छ ने था कुन्नासयो हजुर सबै सकियो। इजे सोगी सिवनेयो अहिले चाहिँ मन एकदम शीतलो भयो, बल्ल ढुक्क भयो, मन प्रफुल्ल भयो, बल्ल बल्ल सामान मैले मिलाइसकेँ, अब चाहिँ ढुक्क भयो, शीतल भयो भनेर भन्ने कुरा रहेको छ। अब हामी जाँदैछौँ 정보 इन्फर्मेसन जानकारी अनुसार के छ त जानकारी, यस पाठबाट हामीले लिने जानकारी। थेजुङ ख्योथोङ इयोङ फाङबब, थ्योजुङ ख्योथोङ, थेजुङ सार्वजनिक, ख्योथोङ त्यो सवारी यातायातका साधनहरू, इयोङ आधा अथवा सायोङ आधा हो, सायोङ आधा पनि प्रयोग गर्नु हो, इयोङ आधा पनि प्रयोग गर्नु हो। प्राय सार्वजनिक चिजहरूमा चाहिँ इयोङको प्रयोग हुन्छ र इयोङ फाङबब त्यो प्रयोग गर्ने एउटा तरिका, आइडिया के कसरी हो भन्ने कुरा रहेको छ। ख्योथोङफी ख्यल्जे भुक्तानी शुल्क तिर्ने, त्यो सार्वजनिक साधनहरूमा त्यो भुक्तानी गर्ने अथवा त्यो पैसा तिर्ने कुराहरू के कसरी हो भन्ने कुरा छ। ख्योथोङफीनन, ख्योथोङफी त्यो सवारी शुल्क, सवारी भाडा, ख्योथुङ खादु सवारी कार्ड जसलाई टी मनी भनेर भन्छ, त्यो चाहिँ फ्यो टिकटको माध्यमबाट पनि तिर्न सकिन्छ। ह्यङ्गुमुरो नगदद्वारा पनि ख्यालजे हाल्छु यसुमिदा भुक्तानी गर्न अथवा तिर्न सकिन्छ, नेपालकै जस्तो भइहाल्यो। र ख्योथोङ सुदान भनेको त्यो सवारी साधनमा तारस, त्यो सवारी साधनको एउटा तरिका अनुसार, त्यो साधन अनुसार ख्यालजे तिर्ने, त्यो भुक्तानी गर्ने, पैसा बुझाउने ख्यालजेरल हानन त्यो तिर्ने फाङबब तरिका थारुमनिदा अलिकति फरक फरक किसिमको हुन्छ भन्ने कुरा छ। त्यो मध्ये ख्योथोङ खादु भनेको टी मनी भनेर त्यो एउटा कार्ड छुवाउने हुन्छ कोरियामा, हाम्रो एटिएम कार्ड जस्तै एउटा कार्ड हुने भयो जसलाई ख्योथोङ खाद भनेर भनिने भयो। र त्यो यो मेसिनमा राख्यो भने पैसा के छ, कति छ अथवा भाडा शुल्क कति लाग्ने हो भन्ने कुरा देखाउँछ। र यो बस कार्ड पनि भन्न सकियो। फस्सु बसमा चाहिँ यो छुवाउन सम्भव छ। यसरी पैसा छुवाएर यसमा रिचार्ज गरेर छुङजन भनेर भन्छ, रिचार्ज गरेर बसमा भाडा तिर्न सकियो। त्यसै गरी छियाछल सबवे भूमिगत रेलमा पनि यही कार्ड चल्छ, यो बस कार्ड। यहाँबाट फेरि यहाँ छुवाएर भित्र छिर्न सकिन्छ। र ट्याक्सीमा पनि यो चल्छ, यो टी लेखेको छ, यस्तो कार्डहरू यहाँ चल्ने भयो। त्यसै गरी फ्यो टिकटको माध्यमबाट पनि हामीले सवारी साधनहरू प्रयोग गर्न सकिन्छ। खोसक बसु मेफ्योसो एक्सप्रेस बसहरूको मेफ्योसो भनेको के हो त? टिकट काउन्टर, टिकट काट्ने ठाउँ हो। र सिने एउटा सहरिया बस अथवा खोसोक बस, एक्सप्रेस बसमा यो टिकट काटेर चढ्न सकिन्छ। फियङ्गी हवाईजहाजमा टिकट काटेर चढ्न सकिन्छ। फे पानी जहाजमा पनि टिकट काटेर चढ्न सकिन्छ। ह्यङ्गुम नगद क्यास पैसा चाहिँ बसमा पनि तिर्न सकिन्छ फस्सु, र ट्याक्सीमा पनि क्यास पैसा तिर्न सकिन्छ ट्याक्सी। यसरी सवारी साधन प्रयोग गर्ने तरिकाहरू भयो, पैसा भुक्तानीको कुरा भयो। ख्योथङ खादु खइप गुवा छङजन, अगाडिको कुरा आइहाल्यो। सवारी कार्ड, त्यो बस कार्ड अथवा ट्रेनमा चढ्ने बेलामा प्रयोग गर्ने त्यो सवारी कार्डलाई चाहिँ खुइप हादा किन्ने अथवा किनेर मात्रै भएन, किन्ने र छुङजन हागी, छुङजङ हागी, छुङजन भनेको के हो त? रिचार्ज। पुनः त्यसलाई रिचार्ज गर्नु पर्यो, त्यसमा पैसा सकियो भने फेरि पैसा राख्नु पर्यो, त्यस्तो तरिकाहरू छ, त्यो गर्ने भनेको छ। ख्योथोङ खादु खोइब सवारी कार्ड खरिद गर्ने, किन्ने। अब यो कहाँ किन्न सकिन्छ त त्यो सवारी कार्ड भनेर भनेको छ। छियाछल यक इना सबवे भूमिगत रेल स्टेसन इना अथवा फसु छङ्न्युजाङ बस स्टप मेजम त्यो काउन्टरहरू र फ्यनिजम भनेको डिपार्टमेन्ट स्टोर 24 घन्टा खुल्ने किसिमका फ्यनिजम एस त्यो पसलहरूबाट ख्योथोङ खादुए त्यो सवारी कार्डहरूको खोइब किन्ने र छुङजन त्यो रिचार्ज गर्न खान्नुङ हादा सम्भव हुनुबाट खान्नुङ हाम्निदा सम्भव छ। भनेपछि यो किन्न पाइने ठाउँ एउटा सबवे स्टेसनहरू भयो, अर्को बस स्टपहरू भयो, त्यो मेजम काउन्टरहरू हुने भयो त्यहाँ भएको, र फ्यनिजम सबैभन्दा त फ्यनिजमबाट किन्नको लागि सम्भव छ र त्यहाँबाट रिचार्ज गर्न पनि सकिन्छ भनेर भन्छ। र मेजम भन्छ टिकट काउन्टर, अब टिकट काट्ने ठाउँमा त्यो कार्ड किन्न पनि सकिन्छ भनेको छ। अर्को इसिप्सी फ्यानिजम 24 घन्टा खुल्ने के हो त त्यो पसलबाट पनि किन्न सकिन्छ भनेर भन्ने कुरा भयो। त्यसै गरी ख्योथोङ खादु छुङजन सवारी साधनमा प्रयोग गर्ने त्यो कार्डलाई किनेर मात्रै भएन, छुङजन रिचार्ज पनि गर्नु पर्यो भनेर भन्छ। छियाछल यक भूमिगत रेल स्टेसन, किन भन्दा प्रत्येक रेल चढ्ने ठाउँमा बाहिर त्यो रिचार्ज गर्ने एउटा एटिएमको जस्तो भाँडो राखेको हुन्छ, त्यहाँबाट आफ्नो कार्डमा पैसा छ वा छैन, कति छ, रिचार्ज गर्ने हो कि पुग्छ कि भनेर चेक गर्न पनि सकिन्छ र यदि कम्ती रहेछ भने त्यहाँबाट आफूले पैसा हालेर त्यो कार्डलाई रिचार्ज गर्न पनि सकिने कुरा भनेको छ। टी खेथोङ खादु छुङजनगी यो सवारी कार्डलाई रिचार्ज गर्ने मसिन हो यो। छियाछल यकेस त्यो सबवे स्टेसनमा गइसकेपछि ख्योथोङ खादु छुङजन हागिरल छाजुसेयो यो सवारी कार्डलाई रिचार्ज गर्ने मसिनलाई खोज्नुहोस्, छात्ताबाट छाजुसेयो खोज्नुहोस् भनेर भनेको छ। त्यहाँ गइसकेपछि त्यो कतापट्टि छ, कुन साइडमा छ, त्यसको एरो के छ, त्यहाँ खोजेर हेर्नु पर्यो र त्यहाँ गएर रिचार्ज गर्नु पर्यो। र ख्योथोङ खादुरल त्यो सवारी त्यो मेसिन पाइसकेपछि ख्योथोङ कार्ड आफूले किनेको त्यो सवारी कार्डलाई ओल्य नौस्यायो, कुनै बटन दबाउनु पर्दैन, टक्क त्यहाँ राखिदियो भने मात्रै हुन्छ। ओल्य नत्था माथि राख्नु, त्यो मेसिनको माथि यहाँ कादु भनेर राख्ने ठाउँ देखाएको हुन्छ, त्यहाँभित्र टक्क राख्यो भने त्यसले चाहिँ छुङजन खुमेगी अब त्यहाँ रकम देखाउँछ र कति आफूले रिचार्ज गर्ने हो त्यो पनि त्यहीँ देखाइराखेको हुन्छ। छुङजन खुमेगुल त्यो रिचार्ज गर्ने रकम चाहिँ सन्थेक आधा भनेको के हो त छनौट गर्नु, रोज्नु, त्यहाँ छान्नुहोस् आफूले छनौट गर्ने हो कि इछनन गर्ने हो कि सामछनन गर्ने हो कि इमानन गर्ने हो कि मानन गर्ने हो, त्यहाँबाट आफूले चाहिँ रकम चुज गर्ने कति गर्ने हो त्यति। र खोमेगुल रकम ख्यालजे आशयो त्यो रकम भुक्तानी गर्नुहोस्। त्यो भइसकेपछि आफूले पैसा हाँडा हालिदिनु पर्यो, मानन हालिदिने हो कि ओमाननको हालिदिने हो कि ओछननको हालिदिने हो कि आफूले चाहिँ त्यहाँ पैसा चाहिँ हालिदिइसके पछाडि टक्क त्यो कार्डमा चाहिँ छुङजन हाम्निदा रिचार्ज हुन्छ। त्यस पछाडि आफू केमा जाने हो, कुन सवारीमा जाने हो, अब त्यहाँ भूमिगत रेलमै गयो भने रेलमै जाने हो भने टक्क छुवाएर जानु पाइन्छ। अगाडिको हामीले चित्रहरू हेरिसकेका छौँ। ल, यति कुरा जानिसके पछाडि अब हामीले बल्ल थेवा पढ्यौँ भने हामीलाई सहज हुनेछ। ट्र्याक नम्बर 58,
18과. 버스나 지하철을 타고 가요. 대화 1.
संवाद 1।
시청에 어떻게 가요? 버스나 지하철을 타고 가세요.
시청에 어떻게 가요? 시청 सिटी हलमा, सिटी हल अतखे कसरी खादाबाट खायो। सिटी हल यहाँबाट कसरी गइन्छ अथवा कसरी जाने हो भनेर भन्छ। र मिन्सुले भन्छ फसुना बस अथवा छियाछरुल त्यो सबवे थागो खासेयो चढेर जानुहोस् भनेर भनेको छ। कि त यहाँबाट बस चढ्नुहोस् तपाईँ, कि त छियाछल त्यो भूमिगत रेलमा चढेर जानुहोस् भनेर दुई किसिमको आइडिया दियो, चुज गर्ने अप्सन दियो भनेको छ। र ना र इनाको कुरा पढेका थियौँ। फसुना यहाँ बस भन्नेमा सु भनेको भवेल इन्डिङ छ, त्यही भएर नाको प्रयोग भयो। यदि फाच्छिम भएको भए, कन्सोनेन्ट इन्डिङ भएको भए इनाको प्रयोग हुने थियो। त्यसपछि फेरि अब थुवानले भन्छ, थुवानको कुरा सुनौ।
뭐가 더 빨라요?
मोगा थ पाल्लायो। पारुदा भनेको एकदम छिटो हुनुबाट भिएसटीको अन्त्यमा रु आयो भने लल्ल बनाउने भनेका थियौँ। पारुदाबाट पाल्लायो। थ भनेको अझै बढी, अझै भन्न खोजेको, अझ भन्न खोजेको। मोगा भनेको के हो, जानलाई त सकिन्छ, बसबाट पनि छियाछलबाट पनि जान सकिन्छ, तर मलाई अझै छिटो जानु छ, के अझै छिटो चाहिँ के हुन्छ भनेर भन्छ। यो थ भनेको के हो त, अझ बढी भन्ने कुरा हो। जस्तै थ अझ भनेको छ नि त, यो अझ भनेको के हो त, हाङ्गुगरल थ छाल हाम्यान छोखेस्सयो भनेर भन्छ। हाङ्गुग भनेको कोरियन भाषा, कोरियन भाषा थ अझै छाल हाम्यान राम्रो गर्यो भने, राम्रो गर्यो भने, राम्रो गर्न पाए भने के हुन्छ त, छोखेस्सयो अलिकति राम्रो हुने थियो, राम्रो हुने छ भनेर भन्ने कुरा भयो। र गाले भन्छ ओनल नाल्सिगा छुवायो, आज मौसम चिसो छ, जाडो छ भनेर भन्छ। अझै नाल्सिगा छुवायो भनेर भन्छ। अझै हिजोको भन्दा के भन्नु पर्यो त, थ भनेर भन्नु पर्यो क्या। अझै नाल्सिगा फोदा थ छुवायो भनेर भन्ने कुरा आउनु पर्यो। यहाँ यो थ चाहिँ छुटेको रहेछ, जाडो थियो भनेर भन्छ। नाले फेरि भन्छ ओनल नाल्सिगा थ छुवायो, यहाँ अझै सपोर्ट गरेर भनिदियो। ओनल आज मौसम चाहिँ के छ त, थ अझै हिजोको भन्दा पनि छुवायो भनेर भन्ने कुरा आएको छ। भनेको यसले आजको मौसम जाडो छ कि हिजोको मौसम जाडो छ भनेर पनि सोध्न सक्यो। त्यो बेलामा चाहिँ यसले आजको मौसम हिजोको भन्दा अझै बढी जाडो छ, अझै जाडो छ भनेर यो थको प्रयोग भएको छ। त्यसै गरी अब यो फेरि यो मिन्सुको पालो आएको छ। मिन्सुको पालोमा सुनौ।
지금은 버스가 좀 더 빠를 거예요.
छिगमुन अहिले फसुगा बस चाहिँ छोम अलि थ पारुल कयो अझै छिटो हुनेछ भनेर भन्छ। भनेको जाने माध्यम चाहिँ दुईटा छन्, बसु र छियाछल छन्, र त्यो मध्ये पनि छिटो कुन हुन्छ भनेर सोद्धा छिगम अहिले भर्खरीको लागि तत्कालको लागि चाहिँ फसुगा बसमा नै गयो भने अझ बढी चाहिँ छिटो हुनेछ भनेर भनिदियो। र अब फेरि थुवानले सोध्छ
몇 번 버스를 타고 가요?
मियत बन, मियत भनेको कति, बन भनेको नम्बर, कति नम्बरको बस अथवा कुन नम्बरको बस बसेर थागो खायो, कुन नम्बरको बस चढेर जाउँ त त्यो ठाउँमा जाने बस नम्बर कति हो, कति नम्बरको बस जान्छ त्यो ठाउँसम्म भनेर सोधेको छ। र अब फेरि मिन्सुले भन्छ
1번이나 2번 버스를 타고 가세요.
इल्बन इना, इल्बन भनेको एक नम्बर, फ बन एक नम्बर, इना एक नम्बर अथवा इबन दुई नम्बर बसरल थागो खासयो। एक नम्बर र दुई नम्बर दुईटै बस जाने हुन्, त्यही ठाउँमा हुन्। एक नम्बर अथवा दुई नम्बर जुन बस जान्छ त्यसैमा चढेर जानुहोस्, त्यो ठाउँमा पुगिन्छ सिछङमा भनेर भन्ने कुरा आएको छ। र यति कुरा सुनिसके पछाडि अब दुईटा प्रश्नहरू छ। एक नम्बरमा भन्छ थुवान सिनन अदिए खार्यगो हेयो, तुहानजी त्यो तुहान अदिए कहाँ जाने विचार गरेको छ, कहाँ जान्छ त्यो तुवान भनेर भन्ने कुरा रहेको छ। र कहाँ हो त त्यसले चाहिँ सिछङे भनेर भनेको छ नि त, सिटी हलमा सिछङ सिटी हल सिछङकाजी खार्याको हो, सिटी हलसम्म जाने विचार गरेको छ भनेर भन्ने कुरा भयो। दुई नम्बरमा भनेको छ थुवान सिनन तुवानजी मुअसल थागो खाल कयो, तुवानजी के चढेर जानेछ भनेर भन्छ। के हुने भयो त अहिलेको लागि छियाछल र बसमा बस नै छिगम चाहिँ फसरल पारुल कयो, बसै छिटो हुन्छ होला, छिटो हुनेछ भन्छ। भनेपछि अहिलेलाई कहाँ जाने भयो त त्यो बस नै चढेर जाने कुरा गरेको छ। जानलाई त्यो ठाउँमा छियाछल र बस दुइटै जान्छ, तर अहिलेको लागि चाहिँ बस छिटो जान्छ भनेर भनेको छ। बसमा पनि दुईटा इल्बन अथवा इभन दुईटै बस त्यो ठाउँमा जाने कुरा छन्। यसरी हामीले यो पाठमा ना इनाको प्रयोग पनि पढिएको छ र यो थ भन्ने कुरा पनि डिटेलमा हेरिएको छ। 59 ट्र्याक संवाद 2।
대화 2.
수루 씨는 여기까지 어떻게 왔어요?
सुरु सिनन सुरुजी यगी काजी, यगी भनेको यहाँ, काजी भनेको सम्म, त्यो गन्तव्य स्थल आइपुगेको स्थल, यगी काजी यहाँसम्म अतक्षे, अतक्षे कसरी, ओदा, ओदा भनेको के हो त आउनु हो इन्फर्मलमा, सँगै पास्ट टेन्समा वास भयो, ओलाई आ बनाएर डबल लेटर स जुन्डासी पास्ट टेन्स वास भयो अनि अयो नै हाम्रो सूत्र हो इन्फर्मलको, वास भयो पास्ट टेन्स गरेर इन्फर्मलमा टुङ्गाइएको छ। यहाँसम्म कसरी आउनुभयो भनेर भन्छ। र अब सुरुको पालो छ।
저는 회사가 가까워서 걸어왔어요. 투안 씨는 어떻게 왔어요?
छनन् म चाहिँ होइसा कम्पनी, गा भनेको पार्टिकल, मेरो कम्पनी चाहिँ कम्पनी खाकाप्ता नजिक हुनुबाट खाकाप्ता बबाट उमा परिवर्तन भयो, खापका वस भिएसटी प्लस आस अस यस भनेको एर भनेको हो, त्यही भएर बबाट उमा परिवर्तन भयो र खाक्का वस मेरो कम्पनी नजिकै भएर खत्ता हिँड्नु दबाट रमा परिवर्तन खर वासयो, आस आ अ य भनेर इन्फर्मल ल्याङ्ग्वेज अनुसार खत्ताबाट दबाट रमा खर वासयो, म चाहिँ नजिकै छ त्यही भएर हिँडेर आएँ। अनि थुवान सिनन तुवानजी चाहिँ अतक्षे वासयो, तुवानजी चाहिँ कसरी आउनुभयो त, के मार्फत आउनुभयो भनेर सोधेको छ। र अब थुवानले भन्छ
오늘은 버스를 타고 왔어요.
ओनरुन आज चाहिँ फसरल थागो आशयो भनेपछि अरू दिनमा यो ट्याक्सीमा आउला अथवा हिँडेर आउला अथवा सबवेमा आउला, तर आज चाहिँ ओनरुन आज फसरल थागो वासयो, आज चाहिँ बस चढेर आएँ।
회사에서 여기까지 시간이 얼마나 걸려요?
होएसा कम्पनीबाट यगिकाजी यहाँसम्म सिगानी समय टाइम अल्माना खल्यायो, तपाईँको कम्पनीबाट यहाँसम्म टाइम कति जति लाग्छ, तपाईँलाई कति समय लाग्छ भनेर सोध्छ। अब तुवानले फेरि जवाफ दिन्छ
보통 30분 정도 걸려요. 하지만 출퇴근 시간에는 차가 막혀서 시간이 좀 더 걸려요.
फोथोङ प्राय एकदम धेरै जसो चाहिँ सामसिबुन 30 मिनट भनेको आधी घन्टा लाग्दो रहेछ, छङ्दो जति 30 मिनट जति खल्लिँदा लाग्नु, रोग लाग्नु, समय लाग्नु, यहाँ टाइमको कुरा छ, खल्लिँदाबाट खल्यायो 30 मिनट लाग्दछ। हाजीमान तर पनि छुलथोएगन, छुलगन भनेको ड्युटी जाने, थोएगन भनेको ड्युटीबाट फर्कने र दुईटै छुलथोएगन सिगन भनेको ड्युटीमा आउने र जाने, फर्कने र के हुने त ड्युटीमा प्रस्थान गर्ने, जाने सिगाने त्यो समयमा चाहिँ छागा, छा भनेको कार, गाडीहरू माक्ता जाम हुनुबाट माख्यस एकदम जाम हुने भएर भिडभाड हुने भएर सिगानी टाइम समय छोम अझै अलिकति अझै खल्ययो अझै बढी लाग्छ, समय अझै बढी लाग्छ भनेर भन्छ। ऐपछि प्राय जसो 30 मिनट लाग्छ। अब सबैजना एकैचोटि ड्युटीमा जाने, ड्युटीबाट फर्कने समय एउटै हुने बेलामा गाडीहरू एकदम धेरै हुने भयो, भिडभाड हुने भयो, त्यो बेलामा जाम पर्छ र समय केही बढी लाग्छ भनेर भन्ने कुरा रहेको छ। र खल्लिदा भनेको समय लाग्नु भन्ने कुरा छ यहाँ। अर्को रोग लाग्नुमा पनि यो खल्लिदा परेको हुन्छ। छिबेस वेसा काजी सामसिबुनी खल्यायो, घरबाट छिबेस घरबाट वेसा काजी कम्पनीसम्म सामसिबुनी 30 मिनेट खल्यायो लाग्छ भन्ने कुरा हो। यी इरुल यो काम थ अझै कुन्नेर्यम्यन सकाउने हो भने सामिरी खल्यायो 3 दिन, साम भनेको 3, इल भनेको दिन, 3 दिन खल्यायो लाग्छ। काम धेरै नै छ, यो कामलाई सकाउने हो भने टाइम चाहिँ कति लाग्छ त 3 दिन लाग्छ भनेर भन्ने कुरा रहेको छ। त्यसै गरी यता रहेको छ माखिदा भनेको जाम हुनु, माक्दाबाट माक्दा जाम हुनु बलक हुनुबाट माखिदा जाम हुनु, त्यो ट्राफिक जामलाई चाहिँ माखिदा भनेर भन्छ, जाम हुनु। छुलगुन सिगानेनन्, छुलगुन सिगान त्यो ड्युटी जाने समयमा चाहिँ खिरी माखिनन् बाटो जाम हुने खसी मानायो, एकदम जाम हुने कुरा के हुन्छ त धेरै हुन्छ। ए खसी होइन खोती, खोत भनेको के हो त ठाउँ हो, स्थानहरू हो। त्यस्तो ठाउँहरू जस्तै भिडभाड हुने ठाउँहरू, त्यो चौबाटोहरू, ट्राफिक लाइटहरू भएको ठाउँ, विद्यालयहरू भएको ठाउँ, धेरै बाटो काट्ने मान्छेहरू भएको ठाउँ, त्यस्तो बेलामा बाटो एकदम जाम हुन्छ भन्ने कुरा छ। र अर्को छ ख्योथोङ सागोगा नास, यातायात दुर्घटना, सवारी दुर्घटना नाश भएर देखा परेकोले खिरी मानी माख्ययो बाटो निकै जाम हुन्छ। त्यस्तो बेलामा अब दुर्घटना भयो भने त सबैजना थुप्रिने भयो, छानबिन हुने भयो, ट्राफिकहरू आउने भयो, त्यो भएर त्यो इमर्जेन्सी यो दमकलहरू अथवा के चाहिने यो एम्बुलेन्सहरू त्यस्तो आउँदाखेरि झन् धेरै जाम हुन्छ भनेर भन्ने कुरा रहेको छ। र यसमा पनि प्रश्न रहेको छ सुरुसिनन्, सुरुजी चाहिँ वयसाय अतज्ञ वासयो कम्पनीमा कसरी आउनुभयो भनेर भन्छ। र खरस वासयो मेरो नजिकै छ, खाक्क वस नजिकै भएर खरस वासयो म हिँडेर आएँ भनेर भन्ने कुरा छ भने थुवान चाहिँ मोसुल थागो वासयो के चढेर आयो भनेको छ। तुवान चाहिँ ओनरुन आज चाहिँ फसरल थागो वासयो बस चढेर आएँ भन्ने कुरा थियो, बस चढेर आयो भनेको छ। त्यसै गरी हामीले अब यो थेजुङ खेथोङ इयोङ फाम्बब यो तरिकाहरू पनि सवारी साधन प्रयोग गर्ने तरिकाहरू पनि हामीले पढिसकेका छौँ। र अब पालो रहेको छ इपिएस टपिक थुत्की अनि इल्कीको। र हामीले सदा चाहिँ आजको भाग यो पार्ट 1 मा हामीले यो सबै माथिको कुराहरू पढ्यौँ भने अब हामीले पार्ट टूमा अर्को दिनमा हामीले यो पाठको थुत्की सुनाइ र फेरि इल्की पढाइका प्रश्नहरूलाई हल गर्नेछौँ। र तपाईहरुले आजसम्मको यो कुराहरूलाई आज पढेका यो मिनिङहरू सबै पढेर हेरेर आउनुहोला भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र सल्लाह सुझाव प्रतिक्रियाको लागि पनि कमेन्ट बक्स खुल्ला गरिएको छ, सल्लाह सुझाव प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्दै फेरि हामी अर्को क्लासमा भेट्ने छौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।